तर यहीँ हो भन्ने थाहा पाएर यहाँ हो यहाँ भन्नुभएको थियो। हामी लुक देखाउँ, हेर्नुभएछ।
आमा हेर्ने औँसी हो। अन्त मेरो आमा बा कोही हुनुहुन्न। हात पाखुरा चल्छ, तिमीहरूले गरी खान्छ पनि भइहाल्छ, त्यस्तो मान्छेलाई पो दिने हो।
हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। र मेरो पछाडि देख्नुभयो होला हाम्रो चाहिँ दाजुभाइ अचारको यो सर्ट चाहिँ लन्च भइसकेको छ है, टक्कै हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई मनपर्छ भने दाजुभाइ अचारलाई सपोर्ट गर्नु छ भने हामीलाई यो अर्डर गर्नु सक्नुहुन्छ। हाम्रो सर्ट चाहिँ लन्च भइसकेको छ दाजुभाइ अचारको। अनि त्यही हो, धेरै पछिको ब्लगमा स्वागत छ सबैजनालाई। सबैजना आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ आमा औँसी परेको एउटा सबैजना देश विदेशमा रहनुहुने आमाहरूलाई चाहिँ आमा औँसीको एकदमै धेरै शुभकामना टक्राउन चाहन्छु। अनि सबैजना आरामै हुनुहुन्छ होला है। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आमा औँसीको दिन, अब हाम्रो आमा त आमा भइहाल्नु भयो है। सो हामी चाहिँ अरू आमालाई भेट्न जाँदैछौँ। हाम्रो आमा चाहिँ यहाँ मम्मीको आमालाई भेट्न जाँदैछौँ।
मेरो आमालाई नमस्कार छ तपाईँलाई, अहिले देख्नु होला मेरो आमालाई भेट्नु।
सो त्यही नै हो साथीहरू है। हामी चाहिँ आज चाहिँ हेम्जाभन्दा अलि यता त्यो सुकुम्बासी एरियामा चाहिँ आमाहरू तपाईँहरूलाई पहिला पनि मैले देखाएको थिएँ भिडियो मार्फत है। सो उहाँ आमाहरूलाई चाहिँ हामी भेट्न जाँदैछौँ है। अनि यहाँ टक्क खानेकुराहरू सबै यहाँ राखेको छौँ, लानुपर्ने सामानहरू अझ उतै छ है। सो मम्मी र म चाहिँ जाँदैछौँ, भाइ चाहिँ अब डेलिभरी जानु पऱ्यो है, बाबा भाइहरू चाहिँ डेलिभरी जानुहुन्छ होला। अनि हामी चाहिँ के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरू हामीले चाहिँ बुड्का फुटालेको छौँ। आज चाहिँ हामीले दाजुभाइ अचार स्टार्ट गरेदेखि यहाँ थोरै थोरै सँगाल्दै राखेको थियौँ।
आज आमा बर्थडे
आज आमा औँसीको दिन ट्याक्क लगाएर फुटालेको छौँ है त।
उता
गेस गर्नु होला कति छ, कमेन्ट गरिहाल्नु होला। अनि योबाट फेरि अब यहाँबाट हामीले आमाहरूलाई खानेकुराहरू किनेर लगिदिने भनेर है। सो हेर्न सक्नुहुन्छ मम्मीले उद्घाटन गर्नुभयो फुटालेर। कति छ होला गेस गर्नुभयो? एक। तपाईँले कति?
थोरै मलाई थाहै छैन।
कति?
2 लाख।
हजुर 2,50,000 टाका होइन।
2 लाख त छ।
ल है त साथीहरू, भित्र हेर्न सक्नुहुन्छ। ओहो हो,
सबै हजार हजार छ यहाँ त।
ऊ देखिनु पो यता
अहिलेसम्मको हामीले 8-9 महिना भयो होला,
राम्रो
हिम्म खाँदै जम्मा गरेर अनि त्यस्तो
थोरै थोरै सँगालिराखेको थियो। ठ्याक्क आज आमा औँसीको दिन काम लाग्यो साथीहरू है त।
दाजुभाइको यही हो।
दाजुभाइको अचारको यही हो।
बोलेको नि त थियो नि त, केही उ गऱ्यो भने आमा बाबालाई दिने भनेर आफूले बोलेको त पुऱ्याउनु पऱ्यो नि त।
हेल्प हो।
हामीले बा आमालाई सहयोग गर्ने भनेको छ नि त, त्यहीँबाट अर्कालाई हात थाप्नुभन्दा हाम्रो त पीडा त आफ्नो आफ्नो त भइहाल्छ नि सबैको। यो अब सबभन्दा आज म त त्यसै खुसी छु होइन, मेरो बाआमा नभए नि बाआमाको उसलाई पितृले उ गर्छ भने उता दिन जाने भनेर, त्यही भएर हामीले नसक्न त कति पिरहरू थियो नि त, त्यही भएर
है त साथीहरू, ए चोर्नु पाइन्न हौ, चोरेर ल यता यता चोला नै म चोला हेर्नु है, त्यहाँ चोरहरू अलिक धेरै छन् यहाँ, सतर्क हुनु होला। तपाईँको आजको दिन तपाईँको रात हो।
मलाई हो दिएको। अनि के गर्नु, मैले फेरि उता गर्नुपर्छ।
रात छ र रात।
यता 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 चारका आँखा हेर्नुपर्छ यता।
चोला नि यिनीहरू अलिअलि खट्टम खट्टम खालको मान्छे रहेछन् क्या। ल अब यो बाटो फेरि हामीले सामानहरू ल्याउनु पर्ने हुन्छ साथीहरू है।
यति हो खजेको बल्ल।
त्यही सामान कोही उ गर्ने, कोही उता आमाहरूलाई खाना गर्ने।
अब यहाँबाट नि धेरै छ यताउति चिरटार गर्ने होइन। अनि त्यसमा अब फेरि
आज 7 कति महिना अरे, 9 महिना कतिमा, कति महिना भयो
मजा आयो। 9 महिना होला लगभग। यो त हेर्न सक्नुहुन्छ, थोरै थोरै जम्मा गरेपछि धेरै हुन्छ।
बल्ल आफ्नो आफ्नो कमाइ यस्तो खुसी लाग्ने छ। मेरो छोराले जम्मा गरेको दाजुभाइ अचारको कस्तो खुसी लाग्ने। यो पैसा झिक्दा त सधैँभरि जिन्दगी नि कोही बेला त यस्तो नि आउँछ।
हामीले चाहिँ दाजुभाइ अचारको सर्ट पनि लन्च गरिसकेको छौँ। चाहिन्छ भने सम्झिनु होला, माया सपोर्ट यसरी नै गरिदिनु होला है। त्यही हो, अब पैसा गन्दैछौँ है त हामीले।
सिद्धो अब सिद्धो सिद्धो सिद्धो।
सक्यो,
थोरै रहेछ पैसा त है।
थोरै रहेछ नि, धेरै हो, थोरै भन्नु होला। साथीहरू अहिले चाहिँ मम्मीको रुममा है, आमाहरूको लागि चाहिँ के सानो किनेर जाने भनेर यहाँ छौँ हामी। हामी चाहिँ केक किन्यौँ, अब त्यहाँतिर सामानहरू किन्नुपर्ने छ। अनि त्यसपछि बल्ल जान्छौँ हामी आमाको घरमा। कपडा हेर्दै हुनुहुन्छ मम्मीले।
होइन उता
ल
तल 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 छ।
आमाहरूलाई किन्न आउँदा यहाँ अर्को आमाले नि एकछिन कस्तो राम्रो देखिएको, ट्याक्क भर्खर के देखिनु भएछ त हाम्रो मम्मी त। जाऊँ। ल साथीहरू, अहिले चाहिँ हामी कपडाहरू किनेर अनि आमाहरूलाई चामलहरू, यो सामान घरमा चाहिने सामानहरू दिइदिन आएको छौँ। मम्मीले आलु हाल्नुहुन्छ, आलु प्याज सबै होइन, कति लैदिनु पऱ्यो कि। हरिचोकमा छौँ हामी चाहिँ है। अनि आउला जस्तो गरेँ साथीहरू, मासु किन्दा पनि तलै पुग्नु पऱ्यो। यहाँ हरिचोकमा चाहिँ खासै मासु पसल रहेनछ, तलै जानु पऱ्यो। मम्मी चाहिँ माथि हुनुहुन्छ पसलमा। सो अब चाहिँ हामी डाइरेक्ट सामान छुट्न जान्छौँ आमाहरूलाई भेट्नलाई है। सो यहाँ मासु पनि हामीले फ्राई गरेर त लिएकै छौँ, त्यही पनि उहाँको लागि भनेर फेरि उहाँ खानुहुन्छ नि त हामी छोपेर आएपछि। त्यस्तै हो, पानी आउला आउला गरे है, अब भागिहाल्नुपर्छ फेरि पानीले त भित्र पार्न सक्छ है। सामान चाहिँ हामीले लिइसक्यौँ, यहाँ डिक्कीमा नि छ टन्नै भोमा सामानहरू त।
यो घरबाट ल्याएर सामान दिएको।
खोकी लाएर आमा हेर्न जानेको अनुहार बिजोग छ।
आमाको दुध
ल अहिले चाहिँ हामी एमडी आइसक्यौँ साथीहरू है। अब केही समयपछि आमाको घर पुग्छौँ, पानी आउला जस्तो छ है। सो हेर्न सक्नुहुन्छ अन्नमन्न गरिसक्यो सामानहरू यहाँ भारी छ साथीहरू। सामानहरू अब यहाँ हामी लिएर जान्छौँ, स्कुटर चाहिँ यहीँ बस्छ। अब पुल टरेर जानुपर्ने हुन्छ है, पारी भेट हो आमाहरूको चाहिँ, त्यही भएर अनि अब हामी सामान बोकेर जानुपर्ने हुन्छ। सो ल जाऊँ है त। सामान बोक्ने यहाँ गाह्रो भएर मम्मीले पुरै माइटै जाने कुम्लै बोकेर हिँड्नु भएको छ।
माइत जाने
ल यहाँ चामल बोक्नु पर्यो, गाह्रो छ साथीहरू, पानी नआए हुन्थ्यो।
मेरो आमा बाबाले माथिबाट हेरिबस्यो।
कसले?
मेरो बाबा आमाले मलाई माथिबाट हेरिबस्नु भएको छ के, आशिक दिनुभएछ लगेर चाहिँ।
हो ल
ल माइत ल
मै तल त यस्तरी पो जाने।
ल यसरी पो माइत जान्छ, कसरी जान्छ मान्छे?
ल त्यो ब्याग छुट्ला मम्मी।
आउँछु ल माइत लगेर पकाएर खाने नि।
ल साथीहरू, हामी चाहिँ सामान बोकेर
माइत कहाँ जाने? माइत
माइटतर्फ जाँदैछौँ।
माइत जान्छौँ नि।
आमाहरूलाई टक्क भेट्नुपर्ने हुन्छ अब चाहिँ। ओ पारी हामी, हो हामी जाने अझै पारी।
यहाँ रियाक्सन कस्तो आउँछ होइन? कुन घर हो
ऊ त्यो घर ठ्याक्क देखियो क्या?
यो घर? कुन घर?
ऊ त्यो पारीको होला। ल मम्मी त कुम्लै बोकेर हिँड्नुभएछ, मैटालै हिँड्ने। ल साथीहरू पुलमा आइसक्यौँ।
कति लामो रहेछ यो पहिलो तरिन्छ। यो पुल त लामो रहेछ, मेरो माइत त टाढा रहेछ।
के रे मम्मी, लामो रहेछ,
पुल त
तारा रहेछ माइट।
मेरो बा आमाले माथिबाट, मेरो बजे बा आमाले हेरिबस्नु भएको।
हो आशिष लाग्छ नि त आज आमा औँसीको दिन। बिचरा उहाँ आमाहरूको चाहिँ कोही पनि हुनुहुन्न, त्यो भएर चाहिँ हामी जाँदैछौँ। पहिला पनि हामी गएको थियौँ है, जस चाडपर्वमा सम्झिराख्नुहुन्छ, त्यही भएर हो साथीहरू। जानु त पऱ्यो होइन, आज झन् आमा औँसी। हामीले त मम्मीलाई अब सधैँ हामीसँगै हुनुहुन्छ नि त, अब कोही नहुनेको पो त्यो हो, त्यही भएर चाहिँ उहाँको त कोही हुनुहुन्न, त्यही भएर जानुपर्छ भनेर हामी आएको। न गाह्रो बस्दो छ
माइत त
केक पोखेलाई। के अरे मम्मी,
रोटी रक्सी फाल्नु नि,
फालेर त रक्सी पोखेलाई,
रोटी त चोर रक्सी तोतर चाहिँ
रक्सी भएर फेरि खाली भयो, तपाईँले दान दक्षिणै नपाउनु होला।
अहिले हात्ती हात्ती पाउँछु नि मैले तिमीलाई।
ल साथीहरू जाँदैछौँ हामी आमाहरूलाई भेट्नलाई। आमाहरूको रियाक्सन कस्तो हुन्छ भन्ने कुरा हो,
छैन।
नहुन पनि सक्छ, थाहै छैन।
हुनुहुन्छ कि हुनुहुन्न हामीलाई फेरि थाहा छैन, हामी त्यत्तिकै आयौँ। अब फोन सोन भएको भए हुन्छ होइन, बिना कन्ट्याक्ट आएको छौँ।
कुन घर हो? कुन घर हो? कुन घर?
मम्मी त फर्स्ट टाइम है
माइतै बिचरा।
आइसक्यौँ है साथीहरू, आइसक्यौँ। मम्मी चाहिँ फर्स्ट टाइम आउनुभएको, त्यो थाहा छैन। पहिला हामी आउँदाखेरि यो बाटोहरू धेरै उठ्यो, अहिले त धेरै चेन्ज भयो।
मेरो आमा, आमा,
ओ बस्नुभएछ साथीहरू। अझ उहाँको रियाक्सन हेरौँ है त।
आमाले हेरिबस्नु भएछ एकछिन।
ल ल साथीहरू, आमाले चाहिँ चिन्नुभयो है। यहाँ आऊ, यहाँ आऊ, एकछिन नगइदिनु न, त्यहाँ लुक्दिनु न, त्यहाँ एउटा बस्नु न। होइन के गर्नुहुन्छ, के गर्नुहुन्छ है, हामी लुक्दिउँ एकछिन। बिचरा यहीँ हो भन्ने थाहा पाएर यहाँ हो यहाँ भन्नुभएको थियो, हामी लुक्दियौँ। हेर्नुभएछ होइन होला भन्नुभयो कि हो कि होइन भनेर कन्फ्युज हुनुभएछ होइन। स्प्रे हान्ने र अहिले भर्न हान्नु, माथि माथि माथि, टाउकोमा टाउकोमा नहान्नु के, माथि उडाउनु न, माथि माथि के माथि माथि भनेको भयो भन्नु गर्नु धेरै। You you आमा चिन्नुभयो मलाई? चिन्नुभयो? अस्ति नै आएर दुईजना आएर चामलहरू ल्याइदिएर आएको थियौँ नि, दुई भाइ आएको थियौँ अस्ति नै, दुई भाइ।
अस्ति नै आइथ्यो, अस्ति नै आइथ्यो नि,
रूपेन्द्र महेन्द्र, म महेन्द्र
अस्ति नै आइथ्यो नि,
रुबिनाको
अस्ति दसैँमा
दाई, दाई रूपेन्द्रको दाई म।
भाइ दाइ
मेरो आमा, मेरो आमा यस्तो। ए हिउँ आयो, हिउँ पर्यो, हिउँ पर्यो, ए हिउँ पर्यो, हिउँ हो।
हिउँ
चिन्नुभयो, चिन्नुभयो मलाई?
चिन्नु।
चिन्नुभयो मलाई? ए ल
कहाँबाट आयो बाबा?
मेरो छोरा टाढी नै आइथिए, दुई भाइ टाढी नै आएको, बाबुहरू हो, मेरो छोराहरू हो।
खुसी
घर कहाँ पर्छ?
म्याग्दी
म्याग्दी अस्ति नै आएको है त, बिर्सिनु भयो?
अस्ति नै टाढी नै आएर अन्त चामल ल्याइदिँदै, कपडा ल्याइदिँदै लुगा, मेरो छोरा हो, दुई भाइ। चिन्नुभयो?
आँखा देख्दैन बाबा,
आँखा देख्नुहुन्न क्या बिचरा। भयो मलाई?
खुसी भयो हो, यो त्यो ल्याइदिएको रे।
उहाँले चिन्नु भएछ अरे। त्यो ल्याइदिएको हो, आमाले चाहिँ चिन्नु, बिचरा आँखा देख्नुहुन्न रहेछ।
म चिन्दिनँ।
ल साथीहरू हामी आयौँ है, अब सामानहरू हामीले लिएको चाहिँ दिन्छौँ।
लाठीले लाठीले चिनेर
अँ आयो आयो भनेको।
गर्ने।
के काम कति बज्यो बाबा? अन्त 90 भइसक्यो।
आज आमालाई मुख हेर्ने दिन त्यही भएर आएको भन्नु न मम्मी।
आज आमा हेर्ने औँसी हो, आमा हेर्ने औँसी हो। अन्त मेरो आमा बा कोही हुनुहुन्न, मेरो हुनुहुन्छ, मेरो आमा बा त कि त छुनुहुन्न। अन्त तपाईँहरूलाई भेट्न आएको मैले, मेरो छोराहरू हो। भेट्न आएको अब तपाईँलाई। यता ओती खाने, यता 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 आमा,
यता आउने, यता ल। ल अब चाहिँ हामी बिस्तारै ल। के छैन खानेकुरा? छ खानेकुरा? खै हेरौँ त, हेरौँ खानेकुरा, हेरौँ खानेकुरा। चामल, चामल छ कि छैन?
आमा यहाँ बस्नु।
ए
आमा यहाँ चामल लिए।
ल ठ्याक्कै गोरातिर रहेछ, 3-4 छाक्टो रहेछ साथीहरू है, हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यस्तो गरेर बस्नुभयो रहेछ, हेर्न सक्नुहुन्छ। अहिले त ग्यास रहेछ। ठिक, गुड। ल नुन तेल सबै ल्याइदिएँ।
ल साथीहरू, एकदम मजाले बस्नु भएको रहेछ अहिले त है, खुसी लाग्यो।
5 दिनभरि अर्को ल्याएको।
ए अँ यहाँ कपडा सपडा लगाइदिइसक्नु भयो साथीहरू है।
यस्तो ओर्न मन लागेको थियो।
उहाँ हाम्रो दिदीले चाहिँ आफै लाउनु भयो उहाँले चाहिँ।
हाम्रो जाति हो कि हामी जाति हो कि
म त पुन मगर हो, पुन मगर हो।
मगर
अँ
म त सुनारको छोरी।
तपाईँ सुनारको सुन कुट्ने रहेछ। यहाँ बाँधिदिने हो खै
म त्यो बाँधिदिनु त
भुटेको मासु, भुटेर ल्याएको मासु,
करेम।
यो यो सबै चिज मिसाएर भर्खर खाने।
मम्मीले सामान दिँदै हुनुहुन्छ,
खर्चेको भन्दा
आमाले फेरि आशिष दिँदै हुनुहुन्छ है।
जुन जुन भाँडाबाट देखेर खर्चेको छ त्यो तपाईँको हिँड्दा तपाईँको मेरो होइन, मलाई सब तपाईँको
खानेकुराहरू चाहिँ हामीले घरबाटै बनाएर ल्याएको।
ए रोटीसित खाने दाल।
पर्छ।
साथीहरू केक त बिजोगै भएछ नि, हल्लाएर लिएर आएको यस्तो भएछ, केही छैन। यसले ठक्क मिलाएर गराउनु पर्छ,
सबै तपाईँको हात छैन,
आशिष दिनुहुन्छ अरे। ल साथीहरू, अब चाहिँ हामी खानुपर्ने हुन्छ। केक काटौँ न भनेको।
दिदी ह्याप्पी बर्थडे। ल खाऊ, सबै खुसी भएको त। मलाई नि खुवाइदेऊ।
हेर्नु न साथीहरू, खाएर यत्रै खाइसक्नु भएछ, मिठो भएछ केक चाहिँ।
खाने हो, पेट दुख्ला धेरै खाएर, जम्मै कुरा खाएर। केक खाथ्यौ? यस्तो यस्तो खाथ्यौ उतातिरकोले
बर्थडे मनाउँदा दिएको होला नि।
थाहा छैन।
थाहा छैन? यो खाने खानु भएन? यो यस्तो खानु भएको थियो
अब
आजै हो? कस्तो लाग्यो?
मिठो मिठो
हो
ल साथीहरू, अब चाहिँ खाइपी पनि गरिदिउँ आमाहरूलाई है।
समाजमा तपाईँको
सामान
अब भित्र हाल्नुपर्ने हुन्छ हामीले।
तपाईँको
आमाले चाहिँ आशिष दिँदै हुनुहुन्छ।
रतनजी भनेको त मगर मगर
हजुर हजुर, काटेपछि रगत रातै आउँछ, काटेपछि रगत रातो आउँछ, न मगर न के, सबै एउटै हो, मान्छे भनेको एउटै हुन्छ।
बनाउनु मान्छे एउटै, बनाउनु नै एउटै।
हो, तपाईँको नि आँखा छ, मेरो नि आँखा छ, मेरो नाक छ, तपाईँको नि नाक छ, एउटै हो मान्छे। बिचरा हामीलाई सर्किन भन्छन् भनेर सुनार हुनुहुँदैछ, त्यही भएर त्यस्तो भन्नुभयो।
किनभने मैले किन सोधेँ भने हाम्रो मेरो बा घमल हुन्, बाङ्सी मर्या, बाङ्सी मर्या चिन्छ, बाङ्सी मर्या चिन्दैन।
यो खाने
मेरो बाउ घमल हो, मेरो बुढा पोखरेल भयो। त्यसो भएर
केक नि भित्र राख्दैछु ल।
त्यो खाऊ न बाबु, तपाईँहरू खाऊ।
खान्न यो दिदी, यो राखे कोही बेला पकाएर खाने, यो राख, यो खान के खान अन्त?
योमा खान कि खाना हुन्छ, राख, माझ्न नि माझ्यो राखे हुन्छ।
यहाँ पनि दुइटा छ।
यसलाई यो चाहिँ राख्नु, माझ्नु हुन्छ, यो खप्पे छ।
यो यहाँमा नि यहाँ खानुहुन्छ। यो मासु दाल आज पकाउन पर्दैन।
के हो
दिदी दिदी यो यहाँ छ, यो यहाँमा अलि राख्नु
योमा राख्नु।
यो लाग्दैन।
अन्त
को शीतल हुन्छ? ऊ कै यो भेन्टा हो।
लान्छौ भन्ने त्यही खाँदा होइन त, उता लान्छौ भन्ने।
ए लान्नम, तपाईँलाई लिइदिएको नि लान्नम। तपाईँ खाएपछि म खुसी।
ल साथीहरू, अब चाहिँ हामी जानुपर्ने हुन्छ है।
भँडार पनि भरियो।
ए ल
सो त्यही हो।
आशिष
आशिषिन के भन्नु, बन्धन भनेको
के भन्नुभयो?
प्रभुका आशिषले तिम्रो
उनीहरूको एकदम मन खुसी भयो रे, उनीहरूको एकदम आशिष लिए उनीलाई उनीहरू भनार भर्रो रे के, यस्तो खान मन लागेको चिज ल्याइदिएर भर्रो रे, त्यस्तै हाम्रो राम्रो हो रे त्यो भनेको
भँडार, मेरो भँडार,
ए ल हस्
के।
मेरो भँडार भरियो।
आफूको भनार भर्रो रे, इच्छा पूर्ति भयो खान मन लागेको थियो अरे के चिजहरू।
तपाईँको जाँदाखेरि तपाईँको भँडार भरिएको देख्न पाऊ,
हस् आमा, हस् हस्, हुन्छ हुन्छ ल,
भरिएको देख्न पाऊ।
हुन्छ ल।
ल दिदी नमस्कार।
त्यो साथीहरू उहाँदेखि बिचरा बाई बाई भन्दै हुनुहुन्छ। भिडियोमा देखाउँछु तपाईँलाई।
लुगा जाति बिति मन पराइन्छ कि
ल गयौँ। ल साथीहरू, यस्तै हो अब है। अब चाहिँ हामी निक्ल्यौँ, पानी पनि पर्न लाग्यो, बस्नु मन त थियो, ए पानी परिसक्यो।
पानी आयो,
अब फेरि हामी उहाँ विजयपुर पुग्नुपर्छ, त्यही भएर अलि झ्याउ छ, दौडिहाल्यौँ अब।
घाँस परिसक्यो।
छिटो जाऊँ छिटो जाऊँ। कस्तो भयो त मम्मी?
खुसी लाग्यो मलाई त
हो आनन्दै
एकदम, बल्ल मन ढुक्क भयो। मलाई खान दिएको त्यस्तो खुसी धेरै लाग्ने कि मलाई फेरि जब यो यस्तो स्थितिलाई खाना खुवाउँदाखेरि यस्तो मन खुसी हुन्छ मलाई त।
हो? हो।
स्थितिलाई खुवाउँदाखेरि त मलाई कस्तो दिँदाखेरि त्यस्तो मलाई त दियो भने खुसी हुने मन।
तपाईँलाई त फेरि हामीले केही दिएनौँ नि त।
मलाई दिने चिज दिएको चिज त उता दिएँ नि त मैले त, तपाईँ तिमीले दिने चिज त म त मेरो त हात पाखरा चल्छ, तिमीहरूले गरी खान्छ पनि भइहाल्छ, त्यस्तो मान्छेलाई पो दिने हो। हामीले त यस्तो यस्तो मान्छेलाई पो खान दिएको पो आशिक लाग्छ। त्यो हामीले खाएर अन्त जाँदा गुपल्टिन्छ बेकारमा। र यति बेलामा पो हेर्ने पो हेर्ने, कस्तो बेलामा हेर्नु, यस्तो नहोस् कोही पनि, यस्तो मान्छेलाई पो हेर्ने हो।
है
त्यो लाएर खाएर त्यहाँ मात्र पार्टी ब्यालेन्स गरेर हुन्न, यस्तोलाई दिनु पो यो मन खुसी हुन्छ।
हो। ल त्यही हो, खुसी हुनुभयो अरे मम्मी चाहिँ एकदमै।
म त खुसी भएँ, म त यस्तो खुसी भएको छु, यति खुसी छु म त एकदम। मेरो खानिदिएर मेरो बाबाआमा कस्तो आज कस्तो बाबाआमाले खानिदिएको जस्तै लाग्यो मलाई। यो किनेर खानेमा यस खानिदियो भने खुसी लाग्ने क्या मलाई।
ल त्यही हो, एकदमै रमाइलो भयो। सो अब चाहिँ हामी घरतर्फ लाग्नुपर्ने हुन्छ।
हामीलाई फेरि भगवान्ले दिन्छ नि त, हामीलाई फेरि माथिबाट हेर्छौँ।
भिडियो बनाइदिनु हो कि मम्मीको? ल सो त्यही हो, thanks for watching.